इन्जिन मर्मतको लागि दक्ष इन्जिनियर र प्राविधिकको टिम लिएर काठमाडौँबाट पोखरा जान लागेको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकै परिवारका 3 सदस्य समेत रहेका छन्। बिहान 11:11 को समयमा जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भुइँ छोडेको थियो। जहाज दुर्घटना भएको प्रत्यक्ष देख्नेहरूका अनुसार जहाजले भुइँ छोड्ने बित्तिकै आफ्नो सन्तुलन गुमाएको थियो। सन्तुलन गुमाएर दाहिनेतिर बजारिँदै जहाज जमिनमा घिस्रिन थाल्यो। घिस्रिँदै जाँदा जहाजको ककपिट एयर डाइनेस्टिकको कन्टेनरमा ठोकियो। जहाजले कन्टेनरलाई पनि घिसार्दै तल झार्यो। त्यति बेलासम्म जहाज दुई टुक्रामा विभाजित भइसकेको थियो। जहाजको एक भाग कन्टेनरमै अड्कियो, अर्को भाग उछिटिएर अझै पर पुग्यो। विमानको दुवै टुक्रामा ठूलो आगो लाग्यो। जहाज दुई टुक्रामा भएर आगो लागे लगत्तै अग्नि नियन्त्रक र सुरक्षाकर्मीको टोली आगो निभाउन पुगेका थिए। जहाजको आगोलाई छिट्टै नियन्त्रणमा लिए पनि जहाजमा सवार 19 जना मध्ये 18 जनालाई बचाउन सकिएन। जहाजका क्याप्टेन मनिष शाक्यलाई भने जीवितै उद्धार गरिएको छ। अहिले उनी सिनामंगल स्थित केएमसी अस्पतालमा उपचाररत छन्। उनी अहिले खतरामुक्त रहेको अस्पताल स्रोतले जनाएको छ। उनी अहिले बोल्न सक्ने अवस्थामा रहेका छन्। जहाज दुर्घटनामा परी मृत्यु भएका 18 जनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमका लागि राखिएको छ। एक व्यक्तिको पोस्टमार्टम गर्न करिब 3 घण्टा लाग्ने डाक्टरले बताएका छन्। 72 घण्टापछि सम्पूर्ण शवको पोस्टमार्टम सकेर आफन्तलाई जिम्मा लगाउने अस्पताल स्रोतले जानकारी दिएको छ। दुर्घटनामा परेको जहाज इन्जिन मर्मतको लागि पोखरा जाँदै थियो। पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर जहाज मर्मत गर्ने तयारी थियो। सोही अनुरूप जहाजमा सर्वसाधारणलाई चढाइएको थिएन। जहाजमा सवार एक दुई जना बाहेक सबै एयरलाइन्सकै कर्मचारीहरू थिए। दक्ष इन्जिनियर र प्राविधिकको टोली जहाजमा सवार थियो। उनीहरू सबैको दुखद निधन भयो।